Hello everyone, welcome back to our channel. Sanjay and स्वस्तिकाको च्यानलमा तपाईँहरूलाई फेरि पनि मिठो स्वागत छ।
I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला अनि हामी पनि सन्चै आराम छौँ। सो आज चाहिँ हामी 2 बजे उठेर रेडी सेडी भएर चिया स्या खाँदा चाहिँ 3 बजिसक्यो।
सो हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि
झन्डा देखिरहनु भएको छ। सो हामीले स्वस्तिका चाहिँ नेपाल जान लागिरहेको छ। सो आज 7 बजेको फ्लाइट छ। सो अनि उहाँ नेपालमा चाहिँ 4 गते 8:30 बजेको के भन्छ त्यो ल्यान्ड हुने टाइम छ।
ल्यान्ड हुने।
सो अहिले चाहिँ हामी टक्क निक्लिन लागेको अनि स्वस्तिकालाई have a safe flight.
Thank you, thank you.
Enjoy your trip.
ल।
नेपालमा गएर मोज हानेर आउनु।
ओके छ त।
भन्दै अब हामी चाहिँ निक्लिन्छौँ, हतार पनि छ, अब गाडीमा कुरा गरौँ है त। सो गाइज, हामी चाहिँ निक्लि पनि सक्यौँ। अब हामी चाहिँ यहाँबाट निक्लिन्छौँ अनि टक्क हामीले चाहिँ लगेज हालिसक्यो गाडीमा, दुईवटा यहाँ ह्यान्ड क्यारी र एउटा लगेज अनि यहाँ एउटा हालेको छौँ। सो अब चाहिँ हामी निक्लिन्छौँ यहाँबाट। अनि स्वस्तिकाको छ।
एकछिन यहाँ राख।
ल।
गाइजहरू।
केही छ भन्नु?
नेपाल जाँदैछु, एक्साइटेड छु। अलिअलि दुःख पनि लाग्छ, अलिअलि खुसी पनि लागेको छ, दुवै बराबरी छ। सो त्यही हो, अरू त खासै के भन्नु छैन, त्यति नै हो।
ल अब हामी चाहिँ यहाँबाट निक्लिन्छौँ अनि यहाँ अनि 15 मिनटपछि दाई पनि हुनुहुन्छ, दाई जानुहुन्छ त्यहाँ, त्यहाँबाट चाहिँ दाईको गाडीमा जान्छौँ। अहिले चाहिँ हामी त्यहाँ दाईको बाटोसम्म पुग्छौँ।
अनि म भ्लगिङ चाहिँ अब म नेपालको भ्लगिङ गर्छु। सो भ्लगमा चाहिँ धेरै जस्तो अब चाहिँ मलाई देख्नुहुन्छ 21 डेजसम्म चाहिँ, बाँकी चाहिँ त्यसपछि त सन्जय जसको ड्युटी हो म त्यसैलाई जिम्मा लगाइदिन्छु।
सो त्यही नै हो गाइज होइन। अब मलाई चाहिँ 21 डेज पछि चाहिँ देख्न सक्नुहुन्छ। अनि आज चाहिँ यो भ्लगमा आज म एयरपोर्टसम्म देख्छु अनि त्यसपछि कन्टिन्युसली स्वस्तिकाको भ्लग आउँछ। सो प्लिज सपोर्ट गरिदिनु होला भन्दै अहिले चाहिँ हामी निक्लिन्छौँ है त।
हामी चाहिँ 3:15मा भनेको थियो नेपाली टाइममा, 3:20मा 5 मिनट ढिलो आइपुगिसक्यौँ। सो अब चाहिँ दाइ आउँदै हुनुहुन्छ। हामी चाहिँ एयरपोर्टसम्म चाहिँ दाइको गाडीमा जान लागेको हो। तिनजना जाने भएर, तिनजना जाने भएर अलि अट्दैन भनेर दाइको गाडीमा जान आँटेको। अनि त्यो ठुलो गाडी पनि छ, हाम्रो अलि सानो गाडी छ, त्यही भएर दाइको गाडीमा जान लागेको।
गाइज हामी चाहिँ आइपुगिसक्यो, यता हेर त।
म चाहिँ सेन्ट लुइसबाट चेक इन भइसकेँ। मेरो चाहिँ 15C15 हो। अनि अब यहाँ कुर्ने, 7 बजे यहाँदेखिको मेरो फ्लाइट। म चाहिँ सेकेन्ड बोर्डिङ पास पनि लिएर बसिसकेँ अनि कुरिरहेको छु। फ्लाइट चाहिँ अलिकति डिले हुँदैछ अरे भनेर भनिरहेछ, टाइमिङ चाहिँ देखाएको छैन यहाँनिर कति डिले भनेर। सो कुरिरहेको छु, कुर्दा कुर्दा झ्याउ लागिसक्यो। म चाहिँ कतार एयरलाइन्सलाई कुरिरहेको हो अनि कतारबाट फेरि नेपाललाई कुर्नुपर्छ। म चाहिँ अहिले कतार आइपुगेको छु। मेरो चाहिँ अब 8 घन्टा जति कुर्नुपर्ने छ। रातिको 1 बजेर 15 मिनटमा चाहिँ मेरो नेपालको फ्लाइट छ कतारदेखि। सो कतारको भ्यू चाहिँ यस्तो छ। गाडी।
यो चाहिँ लगेज निकाल्ने भिड हो है। हाई।
किन निस्किन भन्छ, किन निस्किन भन्छ।
फाइनली यो साया चायासँग भेटेँ।
वर्षमा त एकचोटि।
गीत पनि खतरा बजिरहेछ है, कपिराइट लाग्ने।
कति बज्यो?
ओ साई साई नपरेर होइन, दिदी लिन आउने त।
अनि खुसी हुनु कता कता अमेरिका आउनु त परिहाल्छ नि। बाबाले यहाँ कम्ता भिआइपी इन्ट्री हाने हाने। यस्तो यस्तो तन्के तन्के हेरेको कहाँ हो यत्रो मान्छे आइसक्यो, यो चाहिँ आउँदैन त भन्नु। 3 दिनदेखि हामीले चाहिँ यस्तै बाबालाई चाहिँ ह्यान्ड क्यारी मात्रै भन्नु भइरहेको थियो नि त होइन। अनि ह्यान्ड क्यारी भएपछि त अनि अब त्यो धेरै लगेज नभएपछि त छिटै हुन्छ भन्ने भयो नि त होइन। अनि खै त ह्यान्ड क्यारी मात्रै भयो नि, छोटो सानो लगेज रहेछ, कहाँ आयो आयोतिर न भन्यो। यति हेरेको नि हामीले त आम्मामा, तिनजना तिनतिर मुन्टो क्या।
सुइसी गयो कि क्या हो, ट्याक्सी चढेर घर भन्यो कि।
यो दिन आएर यिनीहरू आएसम्म गयो कि क्या आइदियो साँच्चै भनेर।
मैले 2 वर्ष अगाडि स्कुटी कुदाउने बाटो है। हो कि होइन?
अब अहिले झन् दामी भएको छ, उतापट्टिको ढलेर
अहिले पनि चलाउन सक्छु म त।
उसको आँटेन।
ए, यहाँ सोरुम टाटाको।
चार्जिङ पनि हुन्छ।
सपना रहेछ कि क्या हो, नेपाल आइपुगेको।
होइन, विमान
ए, त्यो केटाकेटीहरू।
ओइ साइकल लड्यो।
घर आयो, घर आयो, घर, घर। फाइनली। फाइनली घर ल। ए, बुले।
सरप्राइज छ कि?
ए, एकछिन भिडियो गर्न दे।
देखा, देखा, देखा न, welcome भन।
ल, ल, welcome. सिधा, सिधा, सिधा। त्यस्तै।
ओहो, कान्छी छोरी पो झन्।
हामी पनि जाऊँ, हामी पनि जाऊँ यहाँनिर। खै, हामी पनि जाऊँ।
मम्मी, कस्तो लागिरहेछ त म नेपाल आएर?
ए, मलाई त एकदम खुसी लागिरहेछ। झन् झन् ज्वाइँ पनि भइदियो भने झन् खुसी हुन्थ्यो। ज्वाइँ नभए अलिक मनभित्र अलिक दुखिरहेको छ।
आएको भए त मसँगै हुनुहुँदै थियो।
एकदम खुसी, 2 वर्षमा।
फेरि फालिदिन्छु।
जाने बेला नि भयो, भेट्न नभएको है। अहिले चाहिँ पाइने भयो है।
नानी थिएन।
जन्मेर यत्रो ठुलो भइसक्यो है। चाहिँ फाइनल्ली 2 वर्षपछि नेपालमा भात खाँदै, स्पेसल मासु, अचार, दाल, अनि बाबा यहाँ बसेर खाँदै हुनुहुन्छ नेपाली खाना।
नेपाली खाना।
मलाई भेट्न सल्लु भाइ पनि आइसक्यो है।
After 2 years.
सल्लु भाइ चाहिँ मलाई भेट्न घरै आएछ बिहानदेखि हराएर। फाइनली गाइस, अब चाहिँ हामी बेलुका भएर हामी चाहिँ बजार घुम्न गइरहेछौँ। सोफियाले यता बिचतिर बस्छ। ए बाबा, म, सोफी चाहिँ बजारतिर हामी यसो तरकारी सरकारी किन्न गइरहेछौँ।
फलफुल।
फलफुल। यो बेहुली नानी चाहिँ यहाँ हो हाम्रो। म चाहिँ यसैको बिहेको लागि आएको हो उहाँदेखि।
फाइनली हाम्रो कुरो यही हो।
यही हो। सो गाइज, आज चाहिँ नेक्स्ट डे भइसक्यो। अनि म चाहिँ उठेर फ्रेस सेस भएर चिया सिया बनाएर खाएर चाहिँ यो भिडियो इन्डिङ गर्दैछु। हिजो चाहिँ इन्डिङ नगरिकन म सुतेँ, सो आज चाहिँ इन्डिङ गर्दैछु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मेरो यो एक्लैको एक्लै युएसदेखि नेपालको एक्लै ट्राभल थियो। सो मेरो चाहिँ रमाइलो भयो, ठिकै भयो। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। अनि फ्यु डेज चाहिँ अब म यहाँ भएको भएर चाहिँ, म एक्लै भएको भएर चाहिँ मलाई मात्रै देख्नुहुनेछ भ्लगमा। सञ्जय चाहिँ युएसमा हुनुहुन्छ। सो म मात्रै हुनेछु यो भ्लगमा चाहिँ। सञ्जयलाई चाहिँ युएस गएपछि अब फेरि सञ्जयले कन्टिन्यू गर्नुहुन्छ, अहिलेको लागि चाहिँ सिर्फ म हो। सो भिडियो कस्तो लाग्यो, लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोला। यति भन्दै see you on next vlog. Bye bye.